घ्याङ गुठी भने कहाँ हो?
प्रशासन जानकारी दिन्छ।
घ्याङ गुठी भने कहाँ हो? ल जानु। म नि यहीँ जन्मेर यहीँ हुर्केको मान्छे। ल जानु, ल जानु।
मिलेर सल्लाह
के मिलेर? तपाईँहरूले मिलेर चाल चलाएको हो यहाँ?
कसले पठाउने
अनुमति कसले दियो यहाँ? त्यो पत्र, त्यो अनुमति दियो।
जो कोही जन्मिने बित्तिकै विज्ञ हुँदैन। धार्मिक ग्रन्थ त माथि जानै मिल्दैन, हामी नै ठुलो हो। नेपाल सरकारले तपाईँको गुठी संस्था ऐन अनुसार हेऱ्यो भने यसको संरक्षण, यसको
के हो? के हो?
धार्मिक स्थल हो, बुद्धको एउटा पवित्र ठाउँ हो, शान्ति क्षेत्र हो, यहाँ विवाद गर्नु
ठाउँ हो, एउटा शान्ति क्षेत्र हो, सधैँभरि यस्तो अशान्ति मत पठाउनु, सधैँ अशान्ति मत
उता हिँड्नु, उता हिँड्नु, बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ,
दुई तिनजना लामाहरू पनि
गुरुहरू हिँड्नु, बसेर कुरा गरौँ।
सबै घ्याङगुठीको ऊ पनि गार्ड पनि बाहिर आउट। उहाँलाई त घ्याङ गुठीको एउटा गुठी संस्थाले चाहिँ पुजारी नियुक्ति गरेर दिएको छ। उहाँले आफ्नो मातहतमा बसेर चाहिँ पूजापाठ गर्यो भइगयो त। कति दया लाग्छ, कति माया लाग्छ कि, यस्तो दया माया लाग्छ कि हामी यति बिचरा छौँ नि। सर्वसाधारणले टेक्दाखेरि पाप हुने, उहाँहरू व्यक्तिले टेक्दा पाप नहुने, उहाँहरूको चाहिँ के अरे परिवार र विभिन्न व्यक्तिहरू भ्रमण गरेर यहाँ आउँदाखेरि दर्शन गर्दा भेटी चढाउँदाखेरि उहाँले त्यो भेटी लिँदा पाप नहुने। उहाँ आफू गुरु भन्नुहुन्छ, गुरु भन्ने मान्छेले यसरी बन्धक बनाउन चाहन्छ। उहाँले चाहिँ यहाँ पर्यटक आउँदाखेरि उहाँको थ्रोबाट आउने पर्यटकलाई चाहिँ खुल्ला गर्ने, उहाँको थ्रोबाट आउने भिआइपीलाई चाहिँ खुल्ला गर्ने, अनि सामान्य नागरिक आउन चाहिँ बन्द गर्ने, यो कहाँको न्याय हो?
गुरु तपाईँ पनि आउनुहोस् त। हरिश भाइ,
ल भाइ, हरिश भाइ यता आऊ, हरिश भाइ आऊ, ल भनेको मानु, तिमीले खिच्नु पर्दैन पत्रकार छ।
ए आउनु,
हिँड न बाबु, हिँड न, आजै जाने हो। हरिश भाइ हिँड न, हिँड, तिमी त मेरो भाइ हो जस्तो हिँड न।
विवाद चाहिँ नगर्नु है, यहाँ विवाद नगर्नु।
खासमा यो ताला चाबी लगाएर माथि जान चाहिँ रोक्दै गर्दाखेरि यो रोक्नुको कारण चाहिँ के हो?
यो रोक्नुको कारण के हो भने बौद्ध धर्मको शास्त्र अनुसार यो भित्र चाहिँ लाखौँ बुद्धको मूर्तिहरू राखेका छ, लाखौँ ग्रन्थहरू, धर्म ग्रन्थहरू हालेको छ।
हजुर।
त्यस कारणले तपाईँको यो माथि जानु भनेको बुद्धको टाउको माथि टेक्नु बराबर भएको कारणले यसलाई बन्द गरेको। त्यो त ज्ञान त होला, नभएको त छैन होला। जहाँसम्म लाग्छ बौद्धनाथ क्षेत्र विकासको निर्देशक पनि लुम्बिनी विश्वविद्यालयको चाहिँ सहप्राध्यापक हुनुहुन्छ।
पर्यटकहरू यहाँ यो बौद्ध विकासको चाहिँ मेन आएको स्रोत भनेको चाहिँ पर्यटक हो। पर्यटक आउँदै गर्दाखेरि त्यहाँ उसले शुल्क बुझाएको हुन्छ। त्यो शुल्क के का लागि बुझायो भन्दाखेरि माथि जाने, चढ्ने, घुम्ने, हेर्ने भनेर बुझाएको हुन्छ। अनि अहिले यहाँ रोक्दै गर्दाखेरि त उनीहरूले पनि फेरि कम्प्लेन गर्ने भए, भोलि पर्यटक घट्छन्, अनि यसको असर त फेरि पर्ला नि त बौद्ध विकासलाई।
पर्यटक घटेर असर पर्ने कुरा त त्यो यताउता थाहा भएकै कुरा हो होइन।
हजुर।
तर तपाईँको त्यो माथि चाहिँ जानै पर्दैन, किनकि अघि नै भनिसकेँ यो भित्र हामीले सानो सानो स्तूप बनाउने क्रममा पनि स्तूपको सानो स्वरूप भनेको छाजा भनिन्छ होइन। अब हामी सानो बच्चालाई नानी बाबु भनेर जस्तै स्तूपको सानो स्वरूपले छाजा भनेर हजारौँ लाखौँको सङ्ख्यामा छाजा हालेको हुन्छ। र हामीले यो बाहेक अन्यत्र हाम्रो गाउँमा स्तूप बनाउने क्रममा पनि छाजाहरू हालेको हुन्छ, बुद्धको मूर्तिहरू राखेको हुन्छ र बौद्ध धर्मको ग्रन्थहरू हालेको हुन्छ। त्यस कारणले पनि यो मिल्दै मिल्दैन।
अनि यत्रो वर्ष चाहिँ फेरि मिलेर बिचमा आएर नमिल्ने चाहिँ फेरि कसरी भयो? कि रोक्दाखेरि सुरुदेखि नै रोकेर चाहिँ सुरुदेखि नै बौद्ध विकाससँग समन्वय गरेर यो चाहिँ जान मिल्दैन, यहाँ पठाउन मिल्दैन भनेर चाहिँ सुरुदेखि नै रोकेको भएदेखि त आज यो विवाद आउँदैन थियो नि।
सुरुदेखि नै रोक्नु सबै मान्छेहरू, सबै व्यक्तिहरू जो कोही जन्मिने बित्तिकै विज्ञ हुँदैन, जो कोही जन्मिने व्यक्ति हुन्छ हुँदैन नि।
हुँदैन।
बिस्तारै क्रमबद्ध रूपमा त्यसको अध्ययन अनुसन्धान जाने क्रममा, अनुसन्धान गर्दै जाने क्रममा चाहिँ यी कुराहरू पत्ता लगाएको कारणले त्यसलाई रोक्या हो।
ए यो चाहिँ पछि थाहा भयो कि त्यहाँ चढ्नु हुँदै?
थाहा त पहिला पनि थियो, अर्कोतिर अब पहिला पनि थाहा हुँदा हुँदै पनि अब पहिले के थियो भने यहाँको स्थानीय चाडपर्व, स्थानीय जात्रा मेलाहरू हुने क्रममा पढाइराखेकै छ।
हजुर।
भिभिआइपी भिआइपीहरूको सवारी हुने बेलामा पढाइराखेकै हुन्छ, किनकि देशको कानुन संविधानले मध्यनजर गर्दा पनि भिआइपी भिभिआइपीहरूले त हामीले रोक्ने कुरा हुँदैन। त्यो क्रमले पनि हेरिरहेको छ। र सर्वसाधारण अहिले हिजो अस्ति भर्खरै एकजना दिदीको त्यहाँ एउटा घटना पनि टिकट बनाउँदै जानुभएको रहेछ, पछाडिबाट चाहिँ मुनाहरू बगैँचाभित्र पराएको रहेछ क्या। उहाँ कति हप्ता 10 दिन कति हस्पिटलको बेडमा पनि भयो। त्यही कारणको त्यस्ता खालको घटनाहरू नघटोस् भन्नको कारणले पनि र विकृति विसङ्गति हटोस् भन्नको कारणले पनि र एउटा धार्मिक मेन कुरो त धार्मिक मर्म अनुसारले चाहिँ यहाँ जानै हुँदैन, भित्र त्यो माथि टेक्नै हुँदैन।
तपाईँको कुरा बाजियो। भिभिआइपी चढ्दाखेरि चाहिँ पाप नहुने, सर्वसाधारण चढ्दा चाहिँ पाप कसरी हुने?
पाप सबैले हुन्छ, पाप सबैले हुन्छ,
जस्तो अहिले भन्नुभयो नि भिभिआई चढ्न दिएको छ, उनीहरू जान्छन् भनेर।
किनकि माथिबाट नै अथोरिटी लिएर आइरहेको हुन्छ कुनै क्रममा, होइन? तपाईँको अब कहिले राष्ट्रपति भन्छ, कुन देशको कहिले को भन्छ, होइन? अब त्यो क्रममा चाहिँ पहिलादेखि नै र यहाँको स्थानीय अब के तेमाल जात्रा अनि अरू के के बुद्ध जयन्तीहरूमा चाहिँ पहिलादेखि नै पढाइरहेको अब यहाँको स्थानीयहरूको पनि एउटा चाडपर्व उहाँको यहाँको स्थानीय भगवान्ले र त्यो उसको सांस्कृतिक पर्वको रूपमा पनि पहिलेदेखि पढाइरहेको रहेछ। त्यही कारणले पनि पहिलादेखि ती पर्वहरूमा चाहिँ छुट दिएको रहेछ, होइन? र पछिल्लो अवस्थामा आएर त्यसमा पनि कुन कति बेलादेखि कसरी खोल्ने, कुन ठाउँ मात्र घुम्न दिने, कुन ठाउँबाट मात्र छिर्न दिने भन्ने कुराहरू छन्, होइन? त्यस कारणले गर्दाखेरि पनि र अरू बेलामा चाहिँ यसलाई बन्द नै हुनुपर्छ भन्ने कुरा हो।
त्यो मैले स्वाभाविक माने। धर्म ग्रन्थले के भन्छ भन्नुहुन्छ भने मनुष्य जगत सबै एकै भन्छ, हो कि होइन? मानिस एउटा ठुलो एउटा सानो हुँदैन के। भिभिआइपीलाई ले गरेको काम गर्दाखेरि पुण्य हुने, सर्वसाधारणले गरेको काम चाहिँ पाप हुने, त्यो हुँदैन। मलाई के शङ्का लाग्दैछ भने तपाईँहरूको अन्य कुनै कारणले यो टकरावको कारणले गर्दाखेरि यो बन्द गर्नुभएको त होइन?
त्यो होइन, धार्मिक ग्रन्थ चाहिँ माथि जानै मिल्दैन, अरू टकराव सकरावको कुनै ऊ पनि होइन, होइन?
हजुर।
धार्मिक ग्रन्थ छ, यो धार्मिक सिद्धान्त अनुसार चाहिँ यो बन्द हुनैपर्छ। किनकि मैले अघि नै भनिसकेँ कि यसमा त हजारौँ लाखौँ बुद्धको मूर्तिहरू राखेको छ, लाखौँ छताहरू राखेको छ, लाखौँ चाहिँ धर्मग्रन्थहरू राखेको छ। त्यही भएको कारणले पनि यसलाई बन्द हुनैपर्छ।
अब अहिले आएर उहाँहरूले खोल्नुभयो भने के तपाईँहरू प्रतिवाद गर्नुहुन्छ?
अब त्यो त आफ्नो कार्यक्षेत्रहरू तोकेको होला नि, किनकि अब यहाँ बौद्ध मेलम्ची घ्याङगुठीले पनि अब तपाईँको गुठी संस्थान ऐन अनुसार तोकेको होला, स्थानीय सरकार ऐन अनुसार पनि तोकेको होला, यो कार्यक्षेत्र भने उहाँहरूलाई पनि तोकेको होला, होइन?
हजुर।
त्यो कार्यक्षेत्र आफ्नो कार्य अधिकार प्रष्ट नभएको कारणले पनि एउटा खिचतलो भएको जस्तो लाग्छ, होइन? त्यो अब बिस्तारै ती कार्यक्षेत्रहरू आफ्नो ठाउँमा भइसकेपछि यो सायद समन्वय र सहमतिको रूपमा चाहिँ अगाडि बढ्छ होला जस्तो लाग्छ। नेपाल सरकारले तपाईँको गुठी संस्था ऐन अनुसार हेऱ्यो भने यसको संरक्षण, यसको सम्वर्धन, यसको निर्माण, पुनर्निर्माण यी सबै कुराको लागि त बौद्धनाथ बौद्ध तथा मेलम्ची घ्याङगुठीले दिएको छ यसको अधिकार। यहाँको प्रमुख चिनिया लामाको नीति भनेको नेपाल सरकारको चाहिँ उहाँहरूको पहिलादेखि नै लाल मोहर लगाएको अनुसार चिनिया लामा नै यहाँको प्रमुख हुन्छ, अरू कोही पनि व्यक्ति चाहिँ यहाँको प्रमुख लामा हुन सकिँदैन, मिल्नु नै पर्छ जहाँसम्म लाग्छ। गुठी संस्थान ऐन 2033 ले यसको सम्पूर्ण अधिकार हामीलाई दिएको छ। यसको सम्वर्धन, संरक्षण, निर्माण, पुनर्निर्माण यो सबै अधिकार हामीलाई दिएको छ। र तपाईँको भनिहाल्यो नि 2033 को गुठी संस्थान ऐन अनुसार तपाईँले पल्टाएर हेर्नुभयो भने यसको संरक्षणको जिम्मा कोसँग छ? क्षेत्र विकाससँग छ कि मेलम्ची घ्याङगुठीसँग छ? यसको सम्वर्धनको जिम्मा कोसँग छ? यसको निर्माण पुनर्निर्माणको जिम्मा कोसँग छ भन्ने कुरो त्यसमा स्पष्ट रूपमा लेखेको छ। र स्थानीय ऐन 2074 पनि तपाईँको यसको सम्पूर्ण जिम्मा हामीलाई दिएको छ। उनीहरूको अध्यक्ष राजनीतिक उसबाट आउला, तर हाम्रो यहाँको प्रमुख लामा भनेको 2046 सालको लालमोहर अनुसार पनि चिनिया लामा नै यहाँको प्रमुख हुन्छ। यदि चिनिया लामा भने बौद्धको अस्तित्व रहँदैन। यसको अस्तित्व जोगाउने, बौद्धको धर्म जोगाउने, बौद्धको अस्तित्व संरक्षण सम्वर्धन सबै गर्ने भनेको चिनिया लामा हो।
हामीसँग बौद्ध विकास समितिको चाहिँ सदस्य जानुका भण्डारी हुनुहुन्छ। यो तालाको विषयमा अघि हामीले घ्याङ गुठीका एकजना लामासँग पनि कुरा गरेका थियौँ। उहाँको भनाइअनुसार चाहिँ यो आधिकारिक रूपमा हाम्रो हो, यो अदालतले पनि हामीलाई दिइसकेको छ, त्यसकारणले यसको लाल पूर्जा पनि हाम्रो गुठीको नाममा छ, त्यसकारणले यसको सम्पूर्ण अधिकार चाहिँ हामीसँग छ भनेर उहाँले भन्नुभयो। यस विषयमा हजुरको भनाइ के छ?
कुनै पनि विश्व सम्पदा सूचीमा रहेको सम्पत्ति यो राज्यको हुन्छ र यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा चाहिँ बौद्धनाथ यो एउटा परिसर चाहिँ कुनै पनि व्यक्तिको हुँदैन भनेर सम्भवतः सामान्य नागरिकले पनि बुझेको कुरा हो, होइन? यो कुरालाई चाहिँ कुनै पनि व्यक्तिले यदि उहाँहरूको नाममा यो पूर्जा थियो भने त उहाँहरूले राज्यसँग लडेर उहाँहरूले लिँदा भइगयो त।
हजुर।
बौद्धनाथ क्षेत्र विकास समितिको यो मातहतमा चाहिँ किन उ गर्नु पर्थ्यो, होइन? यो त हामीले बौद्धनाथ क्षेत्र विकासको यो त हामी महातहतमा छौँ, हामीले त्यो हिसाबले हामी संरक्षण गरिरहेका छौँ, हामी त्यो हिसाबले हामी पदाधिकारीहरूले हामीले आफ्नो कार्यक्षेत्रमा बसेर काम गरिरहेको छौँ। उहाँहरू पटक पटक यो हामीलाई डिस्टर्ब गर्न आएर उहाँहरू सधैँभरि यो उहाँहरूको त यो कमाइ खाने एउटा चाहिँ ठाउँ हो। उनीहरूले 72 सालको भूकम्पमा पनि बौद्धनाथ क्षेत्र विकासले नै पुनर्निर्माण गरेको। उहाँहरूले गलत प्रचार गरिराख्नु भएको छ, यो मैले बनाएको, यो मैले बनाएको, यो पुनर्निर्माण मैले गरेको भनेर विभिन्न राष्ट्रलाई उहाँले चाहिँ ठगी खाने भाँडो बनाउनु भएको छ। यो हामीले विभिन्न राज्यको निकायहरूलाई पनि अवगत गराइसकेका छौँ। यो अब एउटा चाहिँ हाम्रो बौद्धनाथ क्षेत्र विकासको मात्र मुद्दा होइन, अब यो मुद्दामा राज्यले पनि लड्नेछ। हामी यतिन्जेलसम्म सामान्य हिसाबमा हामी यहीँको नागरिक हो, यहीँको बासिन्दा हो, उहाँहरू पनि यहीँको हो भनेर हामी चुपचाप लागेर उहाँहरूसँग सामान्य हिसाबमा हामी छलफलमा अगाडि बढिरहेका थियौँ। उहाँले चाहिँ आफैले इस्यु बनाउनु भयो। उहाँलाई त घ्याङगुठीको एउटा गुठी संस्थाले चाहिँ पुजारी नियुक्ति गरेर दिएको छ। उहाँले आफ्नो मातहतमा बसेर चाहिँ पूजापाठ गर्यो भइगयो त। यो बौद्धको एउटा चाहिँ परिसरमा आएर सधैँभरि डिस्टर्ब गरेर उहाँले कमाइ खाने भाँडो चाहिँ किन बनाइराख्नुहुन्छ? हामीले त उहाँहरूको कार्यक्षेत्रमा गएर डिस्टर्ब गरेका छैनौँ, हामी गर्दा पनि गर्दैनौँ। हामीले आफ्नो कार्यक्षेत्र बुझेका छौँ, हामी सचेत छौँ र अबको मितिबाट यहाँ चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यो मेरो सम्पत्ति भनेर आएर यसरी तालाबन्दी गर्न चाहिँ पाउँदैन भनेर चाहिँ यो चाहिँ हजुरहरूको मिडिया मार्फत चाहिँ सबैलाई जानकारी गराउनुहोस्। यो कुनै पनि व्यक्तिको सम्पत्ति हुँदै होइन, यो राज्यको सम्पत्ति हो। बौद्धनाथ क्षेत्र विकास समिति भनेको एउटा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा चाहिँ यस्तो स्तूपा जस्तो भनौँ न, एउटा यत्रो देश विदेश एउटा विश्वले एउटा चिनेको एउटा प्राचीन एउटा चाहिँ धर्म एउटा गर्ने ठाउँ, एउटा यस्तो स्तूपलाई चाहिँ व्यक्तिको भन्दै गर्दाखेरि पत्याउने तपाईँ हामी नागरिक पनि कस्ता हौँ है? कति दया लाग्छ, कति माया लाग्छ कि यस्तो दया माया लाग्छ कि हामी यति बिचरा छौँ नि, हाम्रो देशको नागरिक यति बिचरा छ नि, कठै मेरो देश भनेर हामीले चाहिँ आफ्नो छातीमा आफैले चाहिँ यो हातले चाहिँ छातीमा हान्नुपर्ने परिस्थिति आएको छ। यति निरीह भएका छौँ, यति निरीह हुनु परेको छ। यो राज्यमा यत्रो समाज के हेरेर बसिरहेको छ? एउटा व्यक्तिले एउटा बन्धक बनाइराख्दा एउटा विश्व सम्पदा सूचीलाई के हेरेर बसिरहेको छ यत्रो नागरिक? मलाई त यति चिन्ता लागेको छ, यति दरदरी रुनु मन लागेको छ। म सबैजनासँग चाहिँ यति ऊ छु नि, के भन्ने अब यो।
अब उहाँ लामाको भनाइ अनुसार चाहिँ यो माथि चढ्दाखेरि चाहिँ हामीले बुद्धका विभिन्न वचनहरू चाहिँ हामीले शिलालेखमा लेखेर राखेका छौँ। त्यो चाहिँ त्यसको शिरमा गएर टेक्दाखेरि चाहिँ यो पाप हुन्छ, यो धर्म ग्रन्थमा पनि छ र यो पाप हुनबाट हामी बचौँ भनेर हामीले चाहिँ बन्द गरेको हो भन्ने भनाइ उहाँको आएको छ। यस विषयमा के छ?
यस विषयमा सर्वसाधारणले टेक्दाखेरि पाप हुने, उहाँहरू व्यक्तिले टेक्दा पाप नहुने, उहाँहरूको चाहिँ के अरे परिवार र विभिन्न व्यक्तिहरू भ्रमण गरेर यहाँ आउँदाखेरि दर्शन गर्दा भेटी चढाउँदाखेरि उहाँले त्यो भेटी लिँदा पाप नहुने, एउटा सर्वसाधारण एउटा चाहिँ यहाँ आउने एउटा पर्यटक छिर्दाखेरि पाप हुने, यो हजुरहरू आफै नै विचार गर्नु होला। उहाँहरूले चाहिँ यहाँ जे गर्दा पनि पाप नहुने, अन्य सर्वसाधारणले चाहिँ यहाँ घुम्दा टेक्दा पूजा गर्दा पाप हुने, यो तपाईँहरू आफै नै विचार गर्नुहोस्। यो नागरिकलाई नै जिम्मा दिन्छु म पाप र धर्मको चाहिँ। उहाँहरूले गर्दाखेरि चाहिँ जे पनि धर्म, सामान्य नागरिकले गर्दा चाहिँ पाप, म यो नागरिकलाई दिन्छु, यहाँका स्थानीयलाई दिन्छु यो जिम्मा पाप र धर्म छुट्याउने। उहाँ आफू गुरु भन्नुहुन्छ, गुरु भन्ने मान्छेले यसरी बन्धक बनाउन चाहन्छ? उहाँले चाहिँ यहाँ पर्यटक आउँदाखेरि उहाँको थ्रोबाट आउने पर्यटकलाई चाहिँ खुल्ला गर्ने, उहाँको थ्रोबाट आउने भिआइपीलाई चाहिँ खुल्ला गर्ने, अनि सामान्य नागरिक आउन चाहिँ बन्द गर्ने, यो कहाँको न्याय हो? यसको विवाद अब नहुने किसिमले हामी अगाडि बढेका छौँ।
हजुर
हामी अब यो सम्बन्धित निकायमा गएर यसको हामी छिनोफानो गर्छौँ।
हजुर
हामी सधैँभरि यो खालको विवादलाई हामी ल्याउन चाहँदैनौँ।
हजुर।
हामी यसै ठाउँको नागरिक हौँ। हामीलाई यो खालको विवादमा आउन, मुसिन र सधैँभरि यो विवाद लिएर आउनलाई हामीलाई फिटिकै मन छैन। हाम्रो लागि सबै बराबर हो, उहाँहरू पनि बराबर हो।
अब यो दीर्घकालीन रूपले समाधान भयो।
यो दीर्घकालीन रूपले समाधान हुनको लागि हामीले आज पहिलो स्टेपमा काम गरेका छौँ।
हजुर।
अब हामी भोलिबाट सामान्य तरिकाले हामी लागिरहेको छौँ। उहाँहरूले चाहिँ अब आफ्नो कार्यक्षेत्रमा बसेर काम गरिदिनलाई हामी अनुरोध गर्छौँ र हाम्रो आफ्नो कार्यक्षेत्रमा बसेर हामी आफू काम गर्छौँ। त्यस कारणले गर्दा यो हामी दीर्घकालीनको समाधानको लागि हामी अघि बढिसकेका छौँ। अब हामी यो सधैँभरि उहाँहरूसँग वाद विवाद गर्न चाहँदैनौँ। त्यसको लागि दीर्घकालीन हामी समाधानको लागि अगाडि बढिसकेका छौँ।